भदौ 23 र 24 गतेको यो जेनजी आन्दोलनपछि पहिलोपटक सार्वजनिक रूपमा कार्यक्रममा आउँदै गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु। बालेन शाह यो जेनजी आन्दोलनपछि पहिलोपटक उहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पहिलोपटक भदौ 23 र 24 गतेको यो जेनजी आन्दोलनपछि पहिलोपटक सार्वजनिक रूपमा कार्यक्रममा आउँदै गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु। बालेन शाह यो जेनजी आन्दोलनपछि पहिलोपटक उहाँ सार्वजनिक कार्यक्रममा निस्किनु भएको छ। म तपाईँलाई यो देखाउन सक्छु।
जेनजी आन्दोलनपछि बालेन शाह पहिलोपटक सार्वजनिक कार्यक्रममा आउनु भएको छ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ बालेन शाहले सानसाना पञ्चकल्याण
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पहिलोपटक जेनजी आन्दोलनको भदौ 23 र 24 गतेको आन्दोलनपछि पहिलोपटक बाहिर सार्वजनिक भएका छन्, सार्वजनिक कार्यक्रममा निस्किएका छन्। म तपाईँलाई यो देखाउन चाहन्छु, यो काठमाडौँको जय बागेश्वरी मन्दिर उद्घाटन गर्नका लागि बालेन शाह मेयर बालेन शाह, त्यसै गरी उपमेयर सुनिता डङ्गोल यो जय बागेश्वरी मन्दिरमा आएका छन्। म तपाईँलाई यो देखाउन चाहन्छु। दर्शकवृन्द, निकै
समुद्घाटनका लागि काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यू, श्रद्धेय उपप्रमुख सुनिता डंगोलज्यू लगायत आदरणीय व्यक्तित्वहरूको आगमन भइसकेको छ।
बालेन शाहको स्वागतका लागि यहाँनिर स्वागत गरिएको छ। काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले। म तपाईँलाई यो देखाउन चाहन्छु, निकै भिडभाड छ।
महानगरपालिकाबाट भएको छ। आदरणीय प्रमुखज्यू, आदरणीय उपप्रमुखज्यू, आदरणीय वडा अध्यक्षज्यूहरू, सहभागिता रहेको छ। यस पवित्र दिनमा आदरणीय महानुभावहरू, यहाँहरू सम्पूर्णलाई अगाडिको कुर्सीमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो लामो कार्यक्रम छैन, यद्यपि हामी यस कार्यक्रमलाई सभ्य, भव्य र पवित्र बनाउन काठमाडौँ महानगरपालिका लागि परेको छ। काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन विकास समितिको संयोजन र काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को सक्रिय सहभागितामा यो कार्यक्रम अगाडि बढ्न गइराखेको छ। म आजको यस ऐतिहासिक ब्रह्मा मन्दिरको पुनर्निर्माण भएको यस सुखद उपलक्ष्यमा र आज समुद्घाटन समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का आदरणीय अध्यक्ष आशामान सङ्घज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ सम्पदा तथा पर्यटन समितिका संयोजक पनि हुनुहुन्छ। यसै गरी प्रमुख अभिभावकत्व ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै लागि आराध्य देव पशुपतिनाथका मूल भट्ट आदरणीय गणेश भट्टज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सायद उहाँको आगमन हुँदैछ आदरणीय महानुभावहरू। यसै गरी आदरणीय डाक्टर केशवानन्द स्वामीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै लागि म आदरणीय काठमाडौँ महानगरपालिकाका श्रद्धेय उपप्रमुख सुनिता डंगोलज्यूलाई हार्दिक अनुरोध गर्दछु आसन ग्रहणका लागि। यसै गरी आसन ग्रहणकै क्रममा बागमती प्रदेश सभा सदस्य श्रद्धेय शिवराम लामिछानेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बागमती प्रदेश सभा सदस्य श्रद्धेय याङ्किला शेर्पाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछु। विभागीय प्रमुखज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, सम्पूर्ण कर्मचारी वर्गलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सञ्चार माध्यमबाट पाल्नुभएका आदरणीय पत्रकार मित्रहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित हुनुभएका।
सम्पूर्ण व्यक्तित्वहरू जसलाई मैले श्रद्धा गर्नुपर्ने हुन्छ, सम्मान गर्नुपर्ने हुन्छ, यहाँहरू यो कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई सम्मान साथ एकमुष्ट रूपमा अहिलेलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र प्राविधिक मित्रलाई राष्ट्रगानका लागि तयारी अवस्थामा रहिदिन अनुरोध गर्दै म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई आफ्नो स्थानबाट उठेर राष्ट्रगानमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मङ्गल धुन बजाइदिनु हुन म अनुरोध गर्दछु। हार्दिक आभार प्रकट गर्दछु श्रद्धेय प्रमुखज्यू, श्रद्धेय उपप्रमुखज्यू लगायत मञ्चासीन आदरणीय व्यक्तित्वहरूप्रति। आदरणीय महानुभावहरू, अब हाम्रो समुद्घाटनको चरण रहेको छ। त्यस पछाडि शुभकामना ग्रहण गर्ने नै छौँ। अहिलेलाई भने कृपया भिडभाड नगरिदिनु हुन विनम्र अनुरोध गर्दै अनुरोध गर्दछु।
बोल्नुहुन्न होला।